जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घ निर्वाचन पदाधिकारी तथा सदस्य उम्मेदवारहरूसँग सानो अन्तर्वार्ता। तपाईँहरूलाई स्वागत छ यस खबरमा।
नमस्कार, धन्यवाद।
मनोजजी, तपाईँ बताइदिनुहोस्, तपाईँ अध्यक्ष उम्मेदवारी के को लागि र किन दिनुभएको?
मेरो उम्मेदवारी सर्वप्रथम म व्यापारीलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूको आशीर्वादले मैले उम्मेदवारी दिन पाएँ। व्यापारीहरूको जुन चाहना जुन छ त्यो पुरा गर्नको लागि, अधुरो कामहरू हाम्रो उद्योग वाणिज्य सङ्घमा जो छ त्यसलाई पुरा गर्नको लागि र उद्योग वाणिज्य सङ्घ एउटा सिस्टममा ल्याउनुपर्छ। त्यो सिस्टमलाई कसरी कार्यान्वयन गर्ने त्यो अनुभव मसँग छ र एउटा युवा भएको नाताले त्यसलाई कसरी एउटै प्लेटफर्ममा ल्याएर सबै उम्मेदवारहरूलाई एक ठाउँमा राखेर कसरी कार्य गर्ने भन्ने योजना मसँग छ। त्यस भएर मैले अध्यक्षको जिम्मेवारी दिएको।
सन्तोषजी, तपाईँ बताइदिनुहोस्, वरिष्ठ उपाध्यक्ष बनेपछि तपाईँको कर्तव्य के रहनेछ?
सर्वप्रथम सम्पूर्ण व्यापारी र उद्योगपतिहरूमा नमस्कार छ। मेरो वरिष्ठको उम्मेदवारीको कारण अहिले जुन नगर उद्योग वाणिज्य सङ्घको प्रति जुन व्यापारीहरूको जुन हेर्ने दृष्टिकोण जुन छ, त्यो अर्कै भइसकेको छ। अहिले कतिजना व्यापारीले भन्दै हुनुहुन्छ, सङ्घको कुनै कामै छैन, सङ्घको कुनै काम छैन, हामीले कुनै समस्या पर्दाखेरि निवेदन दिँदाखेरि कुनै फलो हुँदैन, कसैले केही गर्दैन। मार्केटमा राजस्व आयो भने, कुनै पीडा आयो भने, ब्याङ्कको दबाब आयो भने कोही आउँदैन हामीले बचाउन, कोही सोलुसन गर्दैन। त्यसैको लागि हाम्रो उम्मेदवारी हो र हरेक व्यापारीको हक हितको लागि हामी अगाडि आउनेछौँ। हाम्रो टिम बलियो छ। हामी आउने दिनमा हरेक व्यापारीको दुःख सुखमा साथ दिनेछौँ। त्यसैको लागि मेरो उम्मेदवारी।
सुशीलजी, तपाईँ भन्नुहोस् न, तपाईँ महासचिवको किन उम्मेदवारी दिनुभएको?
सर्वप्रथम नमस्कार र प्रश्न सोध्नुभएको हजुरलाई धन्यवाद। म महासचिव पदको उम्मेदवारी किन दिएको छु भन्दाखेरि महासचिव पद भनेको व्यवसायीहरूकै हक र अधिकारको सुरक्षितताको लागि लड्ने पद हो, जुन उद्योग वाणिज्य सङ्घबाटै प्रतिनिधित्व गर्दै लड्ने पद हो र उहाँहरूको समस्या समाधान गर्नको लागि पनि यो पदको एकदम धेरै जरुरी छ। र बजारमा जुन भाष्य सिर्जना भएको छ, त्यो भाष्यलाई चिर्न र असली यो पदको जिम्मेवारी वहन गर्नको लागि मैले उम्मेदवारी दिएको छु। र उद्योग वाणिज्य सङ्घ जुन हिसाबको अव्यवस्थित भएको छ र त्यसको जुन नकारात्मक त्यसको सबै कुराहरू बजारमा जुन गइरहेको छ, त्यसलाई सकारात्मकमा परिणत गर्न र अव्यवस्थित उद्योग वाणिज्य सङ्घलाई व्यवस्थित बनाउनको लागि मेरो उम्मेदवारी परेको छ। धन्यवाद।
प्रदीपजी, तपाईँ प्रश्न भनिदिनुहोस्, व्यापारी माझ हुनुहुन्छ तपाईँ। हजुर। प्रश्न भनिदिनुहोस्, तपाईँ किन सचिवमा उम्मेदवारी दिनुभएको हो?
सबै व्यापारीमा मेरो नमस्कार। म प्रदीप कुमार, सचिव उम्मेदवार। म महासचिवको शेषपछि जे पनि काम हुन्छ म गर्छु, इमान्दारीको साथ गर्छु अनि व्यापारीको जे हितको काम हुन्छ म गर्छु। व्यापारीको माया छ, मेरो प्रति माया छ अनि म आएको छु। व्यापारी मलाई एकदम जिताउँछ, मलाई खुसी छ, विश्वास छ व्यापारीमा।
बिन्दु सर, तपाईँ भनिदिनुहोस्, तपाईँ किन कोषाध्यक्षमा उम्मेदवारी दिनुभएको?
सबभन्दा पहिला नमस्कार। म किन र कसरी दिएछु भने म शुद्ध व्यापारी एउटा। यो एक साल यो उद्योग वाणिज्य सङ्घमा मैले काम गरेर बसिसकेको छु, हेरिसकेको छु। जहिले पनि कोषको हिसाब गर्दाखेरि कहिले छर्लङ्ग हुँदैन। मेरो कार्यकालमा यो जितेर गएपछि मेरो कार्यकालमा हरेक महिना, सालको 12 महिना हुन्छ, 12 महिनामा हरेक महिनाको हरेक व्यापारीसँग यो हिसाब म पुर्याउँछु। जे जसरी भयो भने हिसाब छर्लङ्ग गर्छु। बजारमा हाम्रो यो उद्योग वाणिज्य सङ्घको तर्फबाट जे पनि जहिले पनि हिसाब खोज्दाखेरि सबै व्यापारीलाई हामी छर्लङ्गै व्यापार के छ हिसाब, हामी सङ्घको हिसाब एकदम बजारमा हरेक महिना प्रतिवेदन पेश गर्नेछ।
श्रीराम सर, तपाईँ भन्नुहोस् न, तपाईँ सदस्यमा लड्नु भएको, किन सदस्यमा लड्नु? तपाईँ माथि पनि जान सक्नुहुन्थ्यो नि त।
नमस्कार पत्रकारजी, तपाईँले एकदम सही र सही समयमा मसँग प्रश्न गर्नुभयो। यहाँ पैसा भइसकेपछि मान्छेले भन्छ कि म सिँढी बाई सिँढी जाँदिनँ, म एकैचोटि अध्यक्षमा जान्छु रे। तर म त्यसो होइन। म हरेक काममा म आइडिया छ, जानेको छु, बुझेको छु, तर म यसमा सदस्यमा आएको छु किनकि म स्टेप बाई स्टेप हाम्रो व्यापार सङ्घ त लौरो लुचो बनाइदिएछ 4 वर्षमा। यहाँसम्म के निलम्बित भएको हाम्रो वीरगन्जको मेयर, उहाँको बुढी शुद्ध ल्याएर हाम्रो जितपुरको व्यापारीहरूसँग त यहाँ भोट माग्नको लागि घुमाउनु भइरहेछ। यो कहाँसम्म हाम्रो जितपुरको शुद्ध व्यापारी, हाम्रो टिम, मनोजजीको टिम, तपाईँहरू छर्लङ्ग हेर्नु, जुन टिम छ शुद्ध व्यापारी छ, सिमराबाट, पथलैयाबाट, जितपुरबाट, यता 22-24वटा वडाबाट छानेर हामी यो एउटा कमिटी बनाएको छौँ। अब लङ्गडो लुचो हामी उद्योग वाणिज्य सङ्घमा बनाउन दिन्न। अब हामी आइसकेपछि शुद्ध व्यापारीको काम गर्नेछौँ। यो हाम्रो टिमको प्रतिबद्धता हो र मेरो पनि प्रतिबद्धता हो। धन्यवाद।
यहाँका अन्त्यमा यहाँ सम्पूर्ण व्यापारीलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण व्यापारीलाई फेरि म धन्यवाद दिन चाहेँ र के भन्न चाहेँ भने विगतका चुनावमा पनि यस्तै राजनीतिकरण भएको थियो, तर यही व्यापारीहरूको माझमा म गएर भोट मागेर यही व्यापारीको माझले मलाई विजय गराए, तर मेरो टिम चाहिँ विजय हुन सकेन, म चाहिँ मात्र विजय भएँ। यो पालोको मेरो जुन टिम छ 100% मेरो व्यापारी टिम हो। तपाईँ अनुहार हेर्न सक्नुहुन्छ को कस्तो छन्। तर हाम्रै विपक्षीका केही साथीहरू छन्, विपक्षीका टिमहरू छन्, कहाँ कहाँबाट मेयर उपमेयर, कसैको को कसैको को बोरो, त्यो उद्योग वाणिज्य सङ्घको चुनावमा बोरो मगाउनुको कारण के त? कि हामीले चिनेको होइनन्? हामी मेयरलाई भन्यो भने हाम्रो लागि भोट माग्दैन, तर होइन, यो चुनाव भनेको शुद्ध व्यापारीको हो। हामी भन्यो भने के नेताले भोट माग्दैन हाम्रो? तर हामी कुनै पनि नेताको सहयोग लिएको छैनौँ, हामी व्यापारीको भोट लिएको छौँ र व्यापारीको भोटबाट हामी जित्नेछौँ। फेरि म तपाईँको मिडियाबाट अनुरोध गरेँ, जो मान्छे आज वीरगन्जका मेयरका मिसेजलाई ल्याएर भोट माग्दैछ, त्यही मान्छे गएर भोलि त्यही मिसेजलाई गएर कुर्सीमा बसाउँछन् र तपाईँ यहाँका व्यापारीले केही कुरा सुन्नेवाला छैन। यही भन्दै म जय जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घ र जय जितपुर सिमराका वासी, साथै सम्पूर्ण व्यापारीको उन्नति होस्, प्रगति होस् भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय व्यापारी, जय जनता।
जय व्यापारी, जय व्यापारी।